ल साथीहरू, उहाँको भनाइ एकदमै कडा आयो है साथीहरू। उहाँ हुनुहुन्छ राजनीतिक विश्लेषक हिरालाल भुसाल। उहाँले भन्दै हुनुहुन्छ कि तपाईँहरू गाई गोरु खाने देशमा गएर डलर कमाउने अनि यो देशमा जति पनि गाई गोरु खाने समुदायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि तपाईँहरू नीतिगत रूपमा नै, कानुनी रूपमा नै चाहिँ नि तपाईँहरूले बन्देज गरेर यो देशलाई हिन्दू राष्ट्र बनाउन खोज्ने र गाईलाई आमा मान्ने, गोरुलाई पिता मान्ने त्यस्तो गर्नुहुन्छ भने यो कुनै पनि हालतमा चाहिँ नि हुन सक्दैन भन्दै उहाँले के भन्दै हुनुहुन्छ साथीहरू, उहाँको भनाइ पुरा सुन्नुहोस् त साथीहरू।
तपाईँ गाई खाने देशमा गएर डलर कमाउने अनि कथा वाचन गरी भनेर यहाँ भन्ने, अनि गाईले राष्ट्रिय जनावर मान्नुपर्छ पनि भन्ने, डलर खाने अल टोटल नेपालका बाहुनहरू जसले आफूलाई ब्राह्मण भन्छ नि, आफूले आफूलाई ब्राह्मण भन्ने हुन्छ। कल्चर के त? लो बाहुनको कल्चर के हो? इतिहास के? डम्फु बाहुनको हो, मादल बाहुनको हो, बाहुनको हो होइन नि? हो त भन्नुहोस् त। डम्फु विश्वमा नभएको डम्फु, 32 किलाले ठोकेको डम्फु विश्वमा छैन काहीँ। त्यो तराई बाँसले बनेको, कोइराला काठको 32 किला ठोकेको तराई बाँसको डम्फु बाहुनको हो होइन नि? आफ्नो आफ्नो संस्कृति त चाहियो नि। अब संस्कृति भाषा नेपालको हो, संस्कृत हो, त्यसमा लेखेका कथाहरू नेपालका हुन्।
संस्कृत
यहाँ के भयो थाहा छ?
संस्कृत कसको हो त? नेपालको
मेरो कुरा बुझ्नु न, तपाईँले बनाउन सक्नु पर्यो नि। यहाँ पहिला संस्कृत भाषामा तपाईँको समाचार भनिन्थ्यो, आज त्यो हटिसक्यो होइन। यहाँ विदेशीले तेरो देशको कल्चर के हो, भाषा के हो, वेशभूषा के हो लिए भन्यो। भनिसकेपछि राजा महेन्द्रलाई भने है, भनेपछि अब के पनि छैन, उहाँ लग्यो, वेद लिएर गएको थियो होइन, वेद त इन्डियाको रहेछ, अब नेपालको त छैन। अनि नभएपछि नेवारी भाषाको लिपि लगेर, उहाँ कुमारीको लिपि लगेर अनि नेपालको इतिहास लेखेको छ। तपाईँ सोध्न पनि सक्नुहुन्छ। त्यसै भएर नेपाल सम्बत भनेर अब यो तिहारको गोरु तिहारमा मनाइन्छ नेपाल सम्बत भनेर। यति कुरा त बुझ्नुपर्छ नि। तामाङको डम्फु हामी सबै जात जातिको भाषाभाषीको हो, मगरको मादल होइन, हामी सबै जात जाति भाषाभाषीको सम्पत्ति हो। इभन आर्यको पनि हो, खसको पनि हो होइन, नेवारी धिमे बाजा
हो। त्यसरी हामी सबैको अस्तित्वलाई स्वीकार गरिदिनु खालि हिन्दू भन्ने, खालि गाई भन्ने
स्वीकार गर्नु पर्यो। त्यो त भएन नि। हो, खालि।